क्रिकेट एसोसिएसन अफ नेपालका प्रेसिडेन्ट एवं नेपाली कांग्रेस बैतडीका सभापति चतुरबहादुर चन्दलाई छोटकरीमा आफ्नो मन्तव्यको लागि आग्रह गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। यो ऐतिहासिक क्षण, ऐतिहासिक दोस्रो विशेष महाधिवेशनका आदरणीय सभापति एवं नेपाली कांग्रेस काठमाडौँका पार्टी सभापति सबुज बानियाज्यू, यस कार्यक्रमका अतिथि आदरणीय नेता महामन्त्री गगन थापाज्यू, विश्वप्रकाश शर्माज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण र यहाँ अगाडि मञ्चका अगाडि हुनुभएका सम्पूर्ण आदरणीय नेतागणहरू र साथीहरू सबैलाई जय नेपाल। झन्डै 4 महिना नेपाली कांग्रेस कोमामा थियो। 4 महिनापछि कोमामा रहेको नेपाली कांग्रेसलाई प्राण वायु दिएर जीवन्त बनाउने जसले प्रयास गर्नुभयो, साहस गर्नुभयो, उहाँ सबैलाई म सम्मान गर्न चाहन्छु। र भर्खर नेपाली कांग्रेस अब यो देशको अभिभावक पार्टी बन्दैछ। इतिहासमा सधैँ यो देशलाई अभिभावकत्व दिएको पार्टी पछिल्लो 4 महिना नेपाली कांग्रेस जुन किसिमले पछारिएको थियो, लछारिएको थियो, यसलाई यहाँसम्म पुर्याउनु हुने मैले आदरणीय दुवैजना महामन्त्रीज्यू एवं अभियन्ताहरूलाई पुनः मैले सम्मान गर्न चाहन्छु। निश्चित रूपमा देश परिवर्तन खोजेको छ। अन्य दुई ठुला पार्टीहरूले परिवर्तनको आभास दिन सकेन। समय सापेक्ष नेपाली कांग्रेसले मात्रै यो देशको परिवर्तन गर्न सक्छ। अठोट र विश्वासका साथ सम्पूर्ण देशभरिको साथीहरू यहाँ आउनु भएको छ। सबैलाई सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, जिल्ला सभापतिज्यूहरूको तर्फबाट स्वागत गर्न चाहन्छु। र यो हाम्रो विशेष महाधिवेशनले एउटा दृढ सङ्कल्प लियोस्, एउटा दृढ रूपमा नीति पास गरोस्, कांग्रेसभित्रका सबै विकृतिहरूको अन्त्य हुने गरेर अनुशासित तरिकाले सबै क्रियाशील सदस्यदेखि लिएर पार्टी केन्द्रीय सभापतिसम्मको साझा कांग्रेस, साझा हिस्सेदार भएको कांग्रेस बनाउनेतर्फ एउटा अठोट गरोस् भन्ने म शुभकामना गर्न चाहन्छु। र कांग्रेसलाई जीवन्त बनाउन समयले मागेको परिवर्तनलाई पनि हामीले यही घोषणा मार्फत, नीति मार्फत सार्वजनिक गर्नुपर्ने जरुरी हुन्छ। त्यसकारण भोलिको पब्लिकमा को लोकप्रिय छ, पार्टीमा मात्रै लोकप्रिय भएर भएन, जनताले कसलाई खोजेको छ त्यो समेत अठोटका साथ हामीले जनताले बुझ्ने गरी त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता युवा नेतृत्वहरूलाई नेतृत्वका लागि अगाडि सार्दै अगाडि बढ्नुपर्ने अठोटका साथ सबै देशभरिबाट पाल्नुभएका आदरणीय नेता साथीहरूलाई, मञ्चासीन सबै अग्रज मित्रहरूमा, अग्रज केन्द्रीय नेतागणहरूमा र सबै उपस्थित साथीहरूमा हार्दिक हार्दिक आभार। यसलाई विशेष महाधिवेशनलाई ऐतिहासिक रूपमै भव्यताका साथ सफल पारौँ र साथै नेपाली कांग्रेसलाई यहाँसम्म योगदान पुर्याउनु हुने आदरणीय नेताहरू, केन्द्रीय समितिका नेताहरू, नेतृत्व सबैलाई यसको स्वामित्व ग्रहणका लागि पुनः मैले जिल्ला सभापतिको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यसैपछि म यहाँ जिल्ला।
आजको यो ऐतिहासिक नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनमा उपस्थित हुनुभएका म सबैभन्दा पहिला परिवर्तनका लागि, नयाँ नेतृत्वका लागि जम्मा हुनुभएका।
नयाँ विश्वास सिर्जना गरेर, नयाँ बलियो पार्टी निर्माण गरेर, एकताको पार्टी निर्माण गरेर यो सन्देश जाओस् भन्ने म यहाँबाट ध्यान आकर्षण गर्न चाहन्छु। साथीहरू, हामीले आवेगमा समस्याको समाधान हुन्न। हामीले अनुशासित भएर पार्टीको सीमामा बसेर, पार्टीको मर्यादामा बसेर हामीले विभिन्न निकास निकाल्नुपर्ने हो। आज यहाँ 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि साथीहरूको उपस्थिति छ।
यो पार्टीको एकता हो कि होइन? यहाँ पार्टी हो कि होइन? यहाँ हामी सम्पूर्ण नेपाली कंग्रेसका पार्टीका साथीहरू उपस्थित छौँ। त्यसले गर्दा नेपाली कंग्रेसका आदरणीय सभापति, कार्यवाहक सभापति, सम्पूर्ण पदाधिकारी साथीहरू र केन्द्रीय सदस्यहरूसँग पुनः अनुरोध गर्न चाहन्छु, अहंकारबाट समस्या समाधान हुन्न, अहंकारले विनाश मात्र गर्न सक्छ।
यो हो भृकुटी मण्डपभित्र साथीहरू निकै नै भरि भराउ देखिएको छ।
तसर्थ समन्वयकारी भूमिका निर्वाह गरेर म याद दिलाउन चाहन्छु, यही पार्टीमा आजभन्दा वर्षौं वर्ष यस्तै एउटा सानो भेला, यो त विशेष अधिवेशन हो, भेला बोलाइएको थियो। गिर्जा बाबुले बोलाउनु भएको थियो त्यो भेला, र त्यो भेलामा जब विकट परिस्थिति बन्नुभयो, हाम्रा सन्त नेता आदरणीय कृष्णप्रसाद भट्टराईजी आएर एकताको आह्वान गर्नुभयो र पार्टी आफ्नो बाटोमा लागे। तसर्थ पुनः यो एकताको अधिवेशनलाई पूर्णता दिनको लागि सम्पूर्ण आदरणीय महानुभावलाई आफ्नो आफ्नो ठाउँबाट यहाँ तसर्थ सम्पूर्णलाई धन्यवाद दिँदै र हामी मधेसका हौँ, हामी मैथिली पनि बोल्छौँ, हामी भोजपुरा पनि बोल्छौँ, हामी बज्जिका पनि बोल्छौँ, हामी थरुहट पनि बोल्छौँ, तर हामी समग्र नेपाली यहाँ भएको हुनाले, समग्र नेपालको उपस्थिति यहाँ भएको हुनाले हामी नेपाली पनि बोल्दछौँ। पुनः हाम्रा सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै धन्यवाद दिँदै विभिन्न बाधा अवरोधको बावजुद पनि यहाँ उपस्थित हुनुभयो, त्यसको लागि धन्यवाद दिँदै विराम लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कंग्रेस प्युठानका पूर्व सभापति दिवाकर गौतमजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष आदरणीय जगदीश उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी जुम्लाका पूर्व सभापति दिपबहादुर शाहीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो, त्यसै गरी आसन ग्रहणको लागि नेपाली कंग्रेस दैलेखका पूर्व सभापति कृष्णबहादुर विशी, जाजरकोटका पूर्व सभापति दीपकजङ शाह, पूर्व सांसद अभिषेक प्रताप शाह, त्यसै गरी धनुषाका पार्टी सभापति योगेन्द्र पन्ज्यारज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म अब यसपछि वक्तव्यका लागि म यहाँ निमन्त्रण गर्न गइरहेको छु। नेपाली कंग्रेस काभ्रेका पार्टी सभापति तीर्थ लामाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुन म बैतडीका सभापति चतुरबहादुर चन्दज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
साथीहरू यता देख्न सक्नुहुन्छ भृकुटी मण्डपमा आज नेपाली कङ्ग्रेसको महाधिवेशन सुरु भएको छ। हिजोदेखि नै चहल पहल निकै नै बढेको थियो भने आज झन् एकदमै ठुलो चहल पहल बढेको छ। त्यसको बावजुद यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो पुतली सडकबाट ठुलो सङ्ख्यामा यहाँ नेपाल प्रहरी परिचालन गरिएको छ। यो ठ्याक्कै जुन हाम्रो यो सडक छ, यो पुतली सडकबाट ठ्याक्कै हाम्रो भृकुटी मण्डप हुँदै भद्रकाली निस्किने यो सडकको बिचको लेनमा तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै ठुलो सङ्ख्यामा चाहिँ परिवारहरू तैनात अवस्थामा। यता यो बिच सडकमा झन्डै 300 भन्दा बढी सुरक्षाकर्मीहरू देख्न सकिन्छ। ठ्याक्कै बिचमा जुन यो बिचको लेन छ, यो लाइनको बिचमा ठुलो सङ्ख्यामा हुँदै हुँदै यो मेन गेटसम्म जुन यो भृकुटी मण्डपभित्र मञ्च बनाएको छ, यता ठुलो बाक्लो सङ्ख्यामा देख्न सकिन्छ। अलिअलि मञ्च नजिक गर्दा सुरक्षाकर्मीहरू पनि बाक्लो सङ्ख्यामा देख्न सकिन्छ। यहाँ ट्राफिक प्रहरी लगायत यस्तो छ आजको यो भृकुटी मण्डपमा सुरक्षा व्यवस्था। यहाँसम्म चाहिँ निकै नै सुरक्षा व्यवस्था कडाइ गरेको छ आज यो भृकुटी मण्डपमा।
पूर्व सभापति अग्नि प्रसाद पौडेल, हरिकुमार राई, भूमियाका पूर्व अध्यक्ष, नेपाल शिक्षक सङ्घका पूर्व अध्यक्ष केशव निरोला, त्यसै गरी शिक्षक सङ्घका पूर्व अध्यक्ष राजेन्द्र पौडेल, त्यसै गरी पूर्व बागमती प्रदेशका मन्त्री शान्तबहादुर चेपाङ, पूर्व मन्त्री लुम्बिनी प्रदेशका सुरेन्द्र हमाल, कञ्चनपुरका सभापति पूर्व सभापति हरि बोहरा, नेपाली कङ्ग्रेस म्याग्दीका पूर्व सभापति पूर्व सांसद र एउटा नोटिस छ प्रेस पासका लागि हाम्रो दिलीप पौडेल, जीवन भण्डारी र महेश गौतमसँग सम्पर्क राख्न अनुरोध गर्दै म मन्तव्यका लागि नेपाली कङ्ग्रेस ललितपुरका सभापति जितेन्द्र श्रेष्ठलाई अनुरोध गर्दै यसपछि वक्ताको रूपमा तयारी अवस्थामा रहनलाई नेपाली कङ्ग्रेसका युवा नेता, यो विशेष अभियानका अभियन्ता देवराज चालिसालाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध।